एसटीएनएम हस्पिटलले एमआरआई गरेको पनि 3150 रुपियाँ सिक्किमको जनताकोबाट यसरी उठाउँदैछ। मेरो हातमा यो हेल्थ डिपार्टमेन्टको दुईटा कागज छ। एउटा कागजमा न्यू एसटीएनएम हस्पिटल ग्याङटोकले एमआरआई गरेको 3150 रुपियाँ एकजना व्यक्तिकोबाट उठाएको छ। र आज हेल्थ जस्तो, आज स्वास्थ्य जस्तो क्षेत्र चाहिँ, स्वास्थ्य भनेको जनताको अधिकार हो। जनताले मूलभूत सुविधा, मूलभूत अधिकार सरकारकोबाट कुनै पाउनुपर्छ भने यो स्वास्थ्यको अधिकार हो। तर आज एसटीएनएम हस्पिटलले एमआरआई गरेको पनि 3150 रुपियाँ सिक्किमको जनताकोबाट यसरी उठाउँदैछ न्यू एसटीएनएम हस्पिटलमा। र उहाँहरूले एमआरआई गर्ने जिम्मा एमआरआईको, तपाईँको एमआरआई चाहिँ कसले गर्दैछ एसटीएनएम हस्पिटलमा भन्दाखेरि एउटा प्राइभेट कम्पनीलाई सरकारी हस्पिटलभित्र चाहिँ एमआरआई गर्ने ठाउँ दिएको छ। Time Medical International Ventures India Private Limited भन्ने कम्पनीले आज सरकारी हस्पिटलभित्र, सरकारी हस्पिटलमा त निःशुल्क आज ट्रिटमेन्ट हुनुपर्ने हो, सबै टेस्ट आज निःशुल्क हुनुपर्ने हो, तर आज निःशुल्क नभएर आज 3150 रुपियाँ जस्तो रकम आज जनताको गोजीबाट यो सरकारले उठाउँदैछ। र अर्कोपट्टि यो हो सिक्किमको सबैभन्दा ठुलो हस्पिटल न्यू एसटीएनएम हस्पिटलको एमआरआईको र अन्य अरू टेस्टहरूमा पनि पैसा उठाउँदै गरेको हाम्रोमा पुख्ता सबुत छ। अल्ट्रासाउन्ड, सिटी स्क्यान, यी तमाम टेस्टहरूमा जनताबाट पैसा उठाइँदैछ। र अर्को यो नाम्ची हस्पिटलबाट एउटा अधिसूचना निक्लेको छ, नाम्ची हस्पिटलको सीएमओ, डाइरेक्टर कम सीएमओले साइन गरेको, र यसमा पनि लेखिएको छ कि अल्ट्रासाउन्ड, सिटी स्क्यान र एमआरआईमा, अल्ट्रासाउन्डमा 200 रुपियाँ पर टेस्ट, सिटी स्क्यानमा 600 रुपियाँ पर टेस्ट अनि एमआरआईमा 2000 रुपियाँ पर टेस्ट चाहिँ जनताकोबाट उठाइने भनेर आज अस्पतालहरूले यसरी नोटिफिकेसन निकालेको छ। अनि एकपट्टि रुलिङ पार्टी यति बिघ्न धनी, यति धनी कि आज कार्यकर्तालाई गाडी, भत्ता जम्मै कुरा उहाँहरूले सुनिश्चित गर्नु सक्ने, र अर्कोपट्टि सरकार कङ्गाल, सरकारकोमा आज पैसा नभएर हेल्थ जस्तो विषयमा आज यसरी पैसा उठाउँदैछ। आज हेल्थ सेक्टरमा ठुल्ठुलो कुरा गर्छ, ठुल्ठुलो काम गर्यो, देशको सर्वश्रेष्ठ हेल्थ सेक्टर चाहिँ वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङको कार्यकालमा भयो भन्छ, तर आज जनताकोबाट यसरी पैसा उठाइँदैछ। आज हेल्थ त सिक्किममा निःशुल्क हुनुपर्ने हो। आज यदि जनताकोबाट यसरी टेस्टको पैसा उठाइँदैछ भनेदेखि हेल्थ डिपार्टमेन्टको बजेट कहाँ जाँदैछ? हजारौं करोडको हेल्थ डिपार्टमेन्टमा जुन सरकारले प्रत्येक वर्ष बजेट छुटाउँछ, बजेटको पैसा आवंटन गर्छ, त्यो पैसा आज कहाँ जाँदैछ भनेर हामी प्रश्न गर्न चाहन्छौँ। अनि सिक्किमको जनताले एउटा कुरो स्पष्ट बुझ्नुपर्छ, यो 7 वर्षमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेताहरू धनी भएको छ, तर सिक्किम सरकार गरिब भएको छ, सिक्किम जनता गरिब भएको छ र यो सरकारले जनताकोबाट हरेक रूपमा जनताको गोजी खाली गर्ने काम गर्दैछ। आज चालकहरूको गोजी रित्ताउने काम भइरहेको छ फाइन बढाएर। आज अन्यहरू क्षेत्रमा पनि आज जनताकोबाट पैसा उठाइँदैछ। अनि आज सिक्किमको युवाहरूको हालत यति कमजोर बनाइदिएको छ कि 6-6 महिनासम्म आज हस्पिटलमा, हेल्थ डिपार्टमेन्टमा नर्सहरूले स्यालेरी पाएको छैन। आज टिचरहरू, जो टिचरहरूले 4 वर्षको क्राइटेरिया फुलफिल गरेको छ, उहाँहरूलाई रेगुलर गर्ने सम्म सरकारकोमा औकात छैन, सरकारकोमा हिम्मत छैन। तर मुख्यमन्त्री महोदयले भन्नुहुन्छ, हामीले 1-1 लाख तलब दिँदैछौँ। र हामीले प्रश्न गर्दा एसकेएम पार्टीको कार्यकर्ताले भन्दैछ, यो पार्टीको फन्डको पैसा अरे। अरे, पार्टीको फन्डको पैसा हो भनेदेखि त इलेक्सन कमिसनमा चन्दा उठाएको, कति चन्दा उठ्दैछ त्यो जानकारी तपाईँले दिनु पर्यो। आज एसकेएम पार्टी यति धनी कसरी भयो भनेर हामी प्रश्न गर्न चाहन्छौँ। र जनताले बुझ्नुपर्छ कि जब प्रजातन्त्रमा पार्टी धनी हुन्छ, नेता धनी हुन्छ र जनता कंगाल हुँदैछ भनेदेखि यो भ्रष्टाचारको चरम सीमा पुगिसकेको छ। एसकेएम सरकारमा भ्रष्टाचारले चरम सीमा नाघिसकेको छ र आज जनता गरिब हुँदैछ, पार्टी धनी हुँदैछ। र यो पार्टीमा पैसा कहाँबाट आउँदैछ भनेर म प्रश्न गर्न चाहन्छु। यो पार्टीले कुनै बिजनेस गर्दैछ र त्यहाँबाट उठेको पैसा हो भने हामीलाई आपत्ति छैन। यो पार्टीले खेतीपाती गरेर, दुध बेचेर यदि पार्टीकोमा यत्रो लाख लाख करोड करोड पैसा आउँदैछ भने हामीलाई आपत्ति छैन। तर पार्टीले, एसकेएम पार्टीको ट्रेजररले, एसकेएम पार्टीको एडमिनिस्ट्रेसनले चाहिँ जनतालाई भन्नु पर्यो। आज CLC president, youth convener, district level president अनि अन्य अरू सोसियल मिडियाको कार्यकर्ताहरूलाई तलब, गाडी दिने पैसा आज एसकेएम पार्टीकोमा कहाँबाट आउँदैछ? अनि अर्कोतिर सरकारकोमा आज जनतालाई मूलभूत सुविधा दिने पनि आज औकात छैन, आज बजेट छैन। हेल्थमा पनि पैसा उठाइँदैछ र युवाहरूको तलब बढेको छैन, युवाहरूले समयमा तलब पाएको छैन। त्यसकारणले गर्दाखेरि यो सिधा दुईटा मुद्दामा हाम्रो एसकेएम पार्टीलाई प्रश्न छ।
पहिलो उहाँहरूले भन्नु पर्यो आज यो गभर्नमेन्ट हस्पिटलमा चाहिँ यसरी प्राइभेट कम्पनीहरू कसरी पस्दैछ र यो प्राइभेट कम्पनीहरूले कुन आधारमा जनताकोबाट पैसा उठाउँदैछ अनि आज यसरी अधिसूचना निकालेर जनताकोबाट पैसा उठाउने यो अधिसूचना किन निस्किँदैछ सरकारी हस्पिटलबाट, यसमा हेल्थ डिपार्टमेन्टले, स्वास्थ्य विभागले हामीलाई अनि सिक्किमे जनतालाई जवाब दिनु पर्यो। अनि अर्को एसकेएम पार्टीले आफ्नो फन्डको कुरा जनतामा सार्वजनिक गर्नु पर्यो, किन भन्दा यो प्राइभेट कम्पनी होइन एसकेएम पार्टी भनेको, यो जनताको एसकेएम पार्टी भनेको आज सरकार हाँक्ने पार्टी हो। त्यस कारणले गर्दा तपाईँहरूको जवाबदाही जनताप्रति बन्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले अनि एसकेएम को पार्टीको ट्रेजररले तुरन्तै सिक्किमे जनतालाई भन्नु पर्यो सोर्स अफ इन्कम कहाँबाट आउँदैछ, यो कुरा जनतालाई राख्नुपर्छ भनेर यो प्रश्न पनि तेर्साउँदै अनि यो दुईटा माग हेल्थ डिपार्टमेन्ट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हामी राख्न चाहन्छौँ।